दर्शकहरू, तिहारको तेस्रो दिन आज घर घरमा कुकुरलाई पूजा गरी मिठा खानेकुरा दिई कुकुर तिहार मनाइँदैछ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबढका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टराई नरक चतुर्दशी र कुकुर तिहार सूर्योदय कालमा चतुर्दशी भएकै दिन मनाउनु पर्ने बताउनुहुन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालकका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको धर्मशास्त्रविद प्राध्यापक द्वयराज नेपालले जानकारी दिनुभयो। वैवस्वत मनोन्तरको कुलमा जन्मिएको कुकुरले धर्मशास्त्र युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा समेत लिइन्छ। आज बिहानै अरुणोदय कालमा विभिन्न तीर्थ, नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउनाले मृत्यु पश्चात नरकको दर्शन गर्नु नपर्ने धार्मिक विश्वासका कारण नरक चतुर्दशीमा नुहाउने विधि रहेको धर्मशास्त्रविदहरू बताउँछन्। यसरी बत्ती बालेर बगाउनुलाई नरके बगाउने पनि भनिन्छ। यमपञ्चक अर्थात् तिहारका पाँचै दिन तिलको तेल लगाएर स्नान गर्ने प्रचलन छ। यसो गरेमा शरीर स्वस्थ हुने आयुर्वेदिक मत आयुर्वेदका चिकित्सक डाक्टर वंशदीप शर्मा खरेल बताउनुहुन्छ। त्यसैले तिहार स्वास्थ्य सुरक्षाका दृष्टिकोणले पनि महत्त्वपूर्ण पर्वका रूपमा मनाइन्छ।